माननीय जीबन बुढा, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, हामी भर्खरै सङ्घीय संरचनामा जाँदैछौँ, गएका छौँ र स्थानीय तह, प्रदेश र सङ्घको तीन तहको राज्य संरचनाको व्यवस्थित विकास र अभ्यास गर्ने प्रक्रियामा छौँ। यसै अन्तर्गतमा रहेर हामीले कर्मचारी समायोजन ऐन पनि पास गऱ्यौँ र त्यसको आधारमा समायोजनको अभ्यास र कार्य पनि अगाडि बढिराखेको छ। अहिले समायोजन भइसकेपछि तीनटा तहका सरकारहरू सञ्चालनको निम्ति नेपाल सरकारसँग मौजात रहेका कर्मचारीहरू समायोजन गर्दा हाम्रा दुर्गम बस्तीहरू मध्येमा मैले कालीकोट जिल्लाको 6वटा गाउँपालिका र 3वटा नगरपालिका, एउटा जिल्ला समन्वय समितिको मात्रै अलिकति हेर्दा र तथ्याङ्क बुझ्दा समायोजनको प्रक्रिया सुरु नहुनुभन्दा पहिला कर्मचारीहरू पर्याप्त पुगेकै थिए, अलिअलि अभाव हुनु छुट्टै कुरा थियो। हामीलाई आवश्यक मात्रामा पुगेकै थिए, अफिस चलेकै थियो, त्यहाँका विकास निर्माण र प्रशासनिक र नागरिक सेवा प्रवाहका कामहरू सञ्चालन भएकै थिए। अहिले समायोजन सम्पन्न हुँदै गर्दा समायोजन भयो भन्ने कुरा हामीले सुनेका छौँ, तर समायोजन प्रक्रिया सकियो या सकिएन यो कुरा हामीलाई जानकारीमा छैन। 6वटा गाउँपालिका र 3वटा नगरपालिकामा जम्मा जम्मी हेर्दा एउटा गाउँपालिकामा 2वटा वा 3वटा भन्दा कर्मचारी भेटिँदैनन्। कतिपय गाउँपालिकामा त कार्यालय सहयोगी अनि जनप्रतिनिधि मात्रै भेटिने, त्यहाँको न प्राविधिक भेटिन्छ, न त्यहाँ कार्यकारी अधिकृत भेटिन्छ, न लेखातिरको न प्रशासनतिरको कर्मचारी भेटिन्छ र त्यहाँ सेवा प्रवाहको काम सहज भएको छ। यो समायोजनको प्रक्रिया सम्पन्न भएको या नभएको के हो स्थिति, सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु म। एउटा कुरा। दोस्रो कुरा, दुर्गममा अहिलेको समायोजनको मापदण्डले कर्मचारी खटाउने केही मापदण्ड थियो या थिएन? सुरुमा समायोजनको लिस्ट बाहिर निक्लिँदा सबै पालिकाहरूमा कर्मचारी खटाएको लिस्ट भेटाएको थिएँ मैले। पछि कसैले पनि पत्र बुझेर सम्बन्धित तोकिएको पालिकामा पुगेनन्। ती कहाँ गए, के भए र के मापदण्डमा तोकिएको हो, कुन मापदण्डमा पत्र बदलियो र ती कर्मचारी कहाँ गए? हाम्रो दुर्गम बस्तीले कर्मचारी पाउनुपर्ने प्रावधान कानुनी रूपमा थियो या थिएन? हाल मौजात रहेका कर्मचारीहरू दुर्गममा गएर सेवा प्रवाह गर्नुपर्ने बाध्यता थियो वा उनीहरूको कर्तव्य थियो अथवा अधिकार हो वा होइन? यो समय कहिले हल हुन्छ? मैले सुन्ने गरेको छु कर्मचारी सङ्गठन समायोजन तथा सङ्गठन विकास महाशाखाले काम गर्दै गर्दा सङ्घमा कर्मचारी 24,000 भए पुग्ने आँकडा पेश गरेको थियो रे। अहिले यसको सङ्ख्या 44,000 क्रस गर्यो भन्ने सुनेको छु। यो के मापदण्ड र के को आधारमा भयो जहाँ सङ्घमा धेरै हुने र हामीले केही पनि नपाउने स्थिति पैदा भएको छ? अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले पनि कुरा राख्नुभयो, कर्णाली प्रदेशमा समायोजन रोज्ने डाक्टर जम्मै 4 जना भए रे। हामीलाई 4 जना त कुमाल गाउँ के अरे नरहरिनाथ, कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको कुमाल गाउँको हस्पिटलमा नै 5 जना डाक्टरहरूको दरबन्दी हो। अरू त कुरै छोडिदिउँ, प्रदेशभरिमा 4 जना डाक्टरहरूले मात्रै समायोजन रोज्नुभयो अरे। बाँकी डाक्टर कहाँबाट पाइन्छन्? कसरी हस्पिटल चल्छ? त्यहाँको जनताले स्वास्थ्य उपचार कसरी पाउने भन्ने कुराको जटिल प्रश्न पैदा भएको छ। हाम्रा भएका त्यहाँका स्वास्थ्यकर्मीहरू एकजना बच्चा सहितको कालीकोटमा काम गरिराखेको मान्छे ताप्लेजुङमा परेका छन्, अनामीहरू ताप्लेजुङ परेका छन् र हाम्रा अयबहरू जो गाउँमा सेवा दिइरहेका थिए तिनी 5 जना कालीकोट जिल्लाका एकै जिल्ला सिराहामा पर्नुभएको छ, जसको सेवा अवधि हेर्दा पनि कालीकोटै पर्नुपर्ने जस्तो लाग्ने, कसैको 16 वर्ष, 17 वर्ष, 19 वर्ष भएको छ। यो के मापदण्डको आधारमा कसरी समायोजन भयो? स्थानीय तह कालीकोट लगायतका दुर्गम जिल्ला समन्वय समिति र कालीकोट लगायतका विभिन्न जिल्लाका दुर्गमका गाउँपालिका तथा नगरपालिकाहरूले कर्मचारी पाउने व्यवस्था गरिदियोस् भनेर म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेशमा पनि हामीले कुरा गर्दा प्रदेश पनि हामीसँग कर्मचारी छैन र नयाँ कर्मचारी लिने हामीलाई मापदण्ड पनि छैन भनिराखेको छ। यसको व्यवस्था पनि तत्काल गरियोस्। मैले यति कुरा राखेँ। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।